यी सबैजना गण्डगार्दी गऱ्यो भने टिक्छ नेपाल? टिक्दैन। त्यो कारणले गर्दाखेरि रोजगारी हुनुपर्छ र गरिबलाई हेर्नुपर्ने सबभन्दा जरुरत छ। अन्याय हो, महानगरपालिकाले मजाले अन्याय गर्छ। बालिङ शाहले भन्यो होला उठा भनेर, तर राम्रो सम्झौताले उठा भन्यो होला, तर हामीलाई चाहिँ नगरपालिका आएर चाहिँ उठाउँछस् भने उठाउँदैनस् भनेदेखि भनेर लात्ती हान्ने, सामान फाल्ने समेत काम गरिरहेका छन् हामीलाई। बालिङ शाहले यो भनेको छैन होला, लगेर सामान फाल्दै नउठाउने, उठाउने जतिको लात्तीले हान्ने भनेको छैन होला, तर गरेको छ, हामीलाई अन्याय गरेको छ, हामीमाथि अन्याय परेको छ। यो हेर्नु पर्यो, सरकारले तुरन्तै निकासित निकाल्नु पर्यो। अब हाम्रो माग त यही हो, हामी चाहिँ के चाहन्छौँ भने एउटा गरी खाने ठाउँ देखाइदिउँ होइन, स्थान देखाइदिउँ होइन, नअटाएको जतिलाई पनि व्यवस्थित गरौँ र अटाएको जति के गरेर खानु त पाउँछ, के गुजारा त चल्छ नि सर होइन। सास मान्छेले भन्छ घाँस रहन्छ सास रहन्छ, जब घाँसै छैन सास कहाँबाट रहन्छ? म मात्रै होइन, आज बालिङ शाहले पनि यसरी नै बच्चाबाट ऊ ठुलो भएको हो, एकचोटि ठुलो भएर जन्मेको त होइन नि। उसले पनि यही उसको बाबा आमाहरूले नगरेको भए, नकमाएको भए होइन, उसको सम्पत्ति नभएको भए आज यो स्थानमा ऊ हुन्थ्यो? हुँदैन थियो होला। हामी जस्तै गरिबको छोरा भएको भए आज ऊ हामी जस्तै फुटपाथमा हुन्थ्यो होला। तर हामीले चाहिँ उसलाई माथि बढाएर स्वतन्त्र पार्टीको एउटा चाहिँ गरेर केही निकासित होस् गर्छ भनेर हामी अगाडि बढ्यौँ। तर आज हामी गरिबै तल पऱ्यौँ। आज हाम्रो घरमा बास ल्याउने मान्छे कोही पनि छैन। बास त के, हामीलाई त एउटा गरेर खाने त्यो ठाउँमा पनि उभिन दिएको छैन। यहाँसम्म अन्याय भएको छ सर, यहाँसम्म पुगेको छौँ हामी। हामी गरिबलाई गाह्रो भयो बाँच्न सहारा हामीलाई पनि छ। हामी नेपाली होइन, हामी नेपाली नागरिक होइन। त्यो कारणले सर हामीलाई एउटा जीविका चलाउने बाटो देखाउनु पर्यो। बालिङ शाहले केही न केही निर्णय गरेर अगाडि बढेको भए हामी पनि सहमत थियौँ। दसैँ र तिहार छोडेर गरेको भए हामी सहमत आज यो रोडमा आइपुग्दैन थियो होला। हामी उसले गर्नुपर्ने काम गरेको ठिक छ, नगरेको काम कुनै पनि नराम्रो होइन, गरेको राम्रो हो। तर गरिबी छ नि त, यहाँ घर घरमा तरकारी पुऱ्याउने हामी नै हो। सस्तोमा लुगा लिएर मान्छेको नहुने मान्छेले सस्तोमा लुगा बेचाउने हामी नै हो। हुने त सहरमा जान्छ, हिमालमा माथि उसमा के अरे महलमा जान्छ किन्छ, नहुने के गर्छ सर? 2 रुपियाँको केही टी सर्ट लाउने लुगा लाएर भए पनि गुजारा गरेर आउँछ। तपाईँको मूल्यको दाम 1000को छ भने यो तपाईँले त्यहाँ फुटपाथमा पनि तपाईँले 1000मा पाउनुहुन्छ, तर त्यस तपाईँको यो पाइप त्यहाँ 3000 पर्छ। तपाईँ 3000 तिर्नु सक्नुहुन्छ? तपाईँ 3000 तिर्नु सक्नुहुन्न। तपाईँसँग छ भने तिर्नु सक्नुहुन्छ, नत्र तिर्नु सक्नुहुन्न।
हाम्रो माग अब दिनभरि हामीलाई चाहिएन नि त हजुर, हामीलाई बेलुका 6 बजेपछि दिए पनि हामीलाई हुन्छ। हामीलाई दिनभरि राख्नु पर्दैन माग होइन, बेलुका साँझ र बिहान मात्र दिए पनि हामीलाई पुग्यो। तर 6 बजेपछि त्यस्तो भिड त हुँदैन हेर्नुहोस्। अब 8 बजे पनि आएर समातेको छ, 8:30 बजे पनि आएर समातेको छ। यो त अत्याचारै गरे हो नगरपालिकाले त। यही हो कि हामीलाई 6 बजे भएर राख्न दियो, हामीलाई दिनभरि चाहिँदैन। 6 बजेपछि आएर हामीलाई नसमाओस्, दिनभरि राख्यो भने समातेर कारवाही गरोस्, तर साँझ चाहिँ हामीलाई राख्दाखेरि हामीलाई डिस्टर्ब नहोस्, यति माग हो हाम्रो। पहिला 4 वर्ष अगाडि चाहिँ जरिवाना तिरेर फिर्ता पाइन्थ्यो, अहिले 4 वर्ष भइसक्यो जफत गरेको, अहिले सामान दिँदैन फिर्ता, जफत। त्यही हो, दिनभरि राख्दाखेरि पब्लिकलाई असर पर्छ। हामीलाई साँझ 6 बजीबाट दियो भने सायद पब्लिकलाई पनि असर पर्दैन, हामीलाई पनि त्यस्तो नसमाओस् आएर।
हाम्रो आन्दोलन चाहिँ हाम्रो रोजीरोटी गुमेको भएर चाहिँ हामीले सरकारमा सवाल जवाब दिएको हो। हाम्रो स्थानीय सरकारले चाहिँ हामीलाई रोजीरोटी हामीले गरिरहेको पेसा विरुद्ध उहाँहरूले होइन सामान लुट्ने, धरपकड गर्ने, राख्न नदिने, कुनै समय पनि नदिने र लगेको सामान पनि फिर्ता नदिने र कुनै स्थान पनि नदिने भएकोले चाहिँ स्थानीय सरकार विरुद्ध चाहिँ हामीले सामान्य धरना कार्यक्रम गरेको। हाम्रो माग भनेको हामीलाई चाहिँ कुनै ठाउँ व्यवस्थित गरिदिन पर्यो होइन, कुनै ठाउँमा अल्पकालीन दीर्घकालीन होइन तरिकाले हामीलाई व्यवस्थित गरिदिनु पर्यो। त्यति हो। हामी चाहिँ बेरोजगारी हौँ, गरिब हौँ, हामीले न सटर किन्न सक्छौँ, न हामीले धेरै लगानी लाउन सक्छौँ होइन, न हाम्रो कुनै शिक्षा उच्च शिक्षा छ, न केही छ। हामीले मात्रै बाटोमा पसल गरेर हाम्रो छोराछोरी पालेका छौँ, छोराछोरी शिक्षा दिएका छौँ। अझसम्म नेपाल सरकारले गर्नुपर्ने काम रोजगार नदिएको कारणले चाहिँ हामीले गर्नु परेको हौँ। अहिले चाहिँ हामीलाई स्थानीय सरकारले चाहिँ सफा बनाउने न्युमा कहिले कहिले हामीलाई होइन केहीको न्यु एउटा एउटा बहाना बनाएर जहिले पनि दमन गरिरहेको छ, गरिरहने हो। यो 20औं वर्ष गरिरहेको हो, अहिले पनि गरिरहने हो, त गरिरहेको छ। त्यही कारणले हामीलाई चाहिँ व्यवस्थित गर्नु पर्यो कि रोजगार दिनु पर्यो। हामीलाई सर रोजगार दिनुहुन्छ भने हामीलाई बाटोमा बस्ने बाध्यता छैन, हामीलाई बाध्यताले बसेका हौँ।
माग चाहिँ हामीले जुन हामीले गरी खान पाऊँ होइन, हाम्रो रोजीरोटी खोस्यो यो बेला, हामीले अब हामी दुःख पाएर यसरी हामी सडकमा आएका छौँ होइन। हामी यसरी चाहिँ हामीले रोटी खोसेको छ हाम्रो लागि यतिखेर, अनि हामीले गरी खान पाऊँ भन्न हामी अरू होइन, हामी यही मात्रै माग गर्न आएको। किन हामी दिनैभरि नै बस्दैनौँ, हामी 2 घन्टा मात्रै हामीले समय दिनुभयो भने हाम्रा छोराछोरी पाल्नको लागि, हामीले हरेक कुरा गर्नको लागि, व्यवसाय गर्नको लागि हामीले त्यो माग गर्न हजुरहरूको सामु हामी आएका यो धरना।
हामी व्यापार सङ्घले, हामीले व्यापारीले दमन गरेर पुलिसले नगरपालिकाले राख्नु पाएन फुटपाथमा। ती फुटपाथबाट हामीले गुजारा चलाइरहेछौँ। म बेमारी मान्छे, एउटा पीडित मान्छे, एकदम जनाले कि कोही घर जग्गा केही नभएको मान्छे, फुटपाथ गरेर हामी बसेर गुजारा चलाइरहेको छौँ। यो 30-35 वर्षदेखि हामीले फुटपाथ गरिरहेछौँ। हामीले कुनै रहरले बाध्यताले होइन, हामीले बाध्यताले हो। किन भन्दाखेरि हामीले एउटा टाइम तोकेर उहाँहरूले टाइम तोकिदिनु र हामीलाई के भन्छ भन्दाखेरि त्यसको कर चाहिन्छ भने कर हामी दिन्छौँ। हामीले ठाउँको यस्तो व्यवस्था यति ठाउँ बजे यति बजे हामीले टाइम तोकिदिनु, त्यति चाहिन्छ हजुर। त्यो त रहर त मलाई पनि छ प्लेनमा उडेर जाउँ भनेर, तर के गर्ने, काटे रगत आउँछ निचरे गुवा आउँछ, पैसा छैन खानुको लागि। अब व्यापारी मान्छे, म व्यापारी आफै मान्छे, यो चन्दा उठाएर मलाई इलाज गरेको छ। यहाँ मनमोहनमा भर्ना गर्नुभएको छ सबै व्यापारीले, झन्डै सुकेको थिएँ म। अझ म।
फुटपाथमा व्यापार गर्नु परेको हो होइन। अनि अब अहिलेदेखि अहिले मात्र फुटपाथमा व्यापार गरेको होइन, 20-22 वर्ष भयो। त्यसलाई चाहिँ व्यवस्थापन तरिकाले चाहिँ कि समय तोकेर दिनु पऱ्यो कि व्यवस्थापन एउटा स्थान तोकेर चाहिँ दिनु पऱ्यो हामीलाई, त्यही हो सर। अलिकति अहिले फुटपाथ चाहिँ एकदम हटाएको छन्, हामीलाई यताउता राख्नै दिएका छैन, हिँड्नु पनि दिएका छैनन्। अब हात हातमा तपाईँको सामान लिएर पनि हिँड्नु दिएको छैन। यसलाई चाहिँ अलिकति व्यवस्थापन तरिकाले दियो भने चाहिँ अलिकति राम्रो हुन्छ कि भन्ने चाहिँ हाम्रो आशा हो।
सरकारसँग पनि नगरपालिकासँग पनि कि हामीलाई धेरै होइन, बिहानको 6 बजेदेखि 8 बजीसम्म हामीलाई गर्न देऊ होइन। फेरि उता 8 बजेभन्दा माथि गयो भने हाम्रो सामान लगोस्, हामीलाई त्यही मतलब छैन होइन, गल्ती गऱ्यो भने। अब सटर लिँदा पनि अब जुन अब सटर गरौँ भनेर 30,000 40,000 भन्छ, त्यसमा व्यापार भनेको अब पैसा पनि नउठ्ने खाले कतिजना सटर छोडेर पनि भागेको छ होइन। अनि हामीले जुन अधिकारले माग्छौँ भने त 20 लाख रुपियाँ 30 लाख रुपियाँ डिपोजिट गरेर हामी गरिब मान्छे कहाँबाट 20 लाख, जब 20 लाखै छ भने हामी आफ्नै बिजनेस गरिहाल्थ्यौँ नि। 20 लाख हामीनिर भएको भए हामीले फाटफुटमा किन बस्नु पर्यो? सटर कि आफ्नै किनेर पनि बस्न सकिन्थ्यो नि त। तब त्यहाँ डिपोजिट 10 लाख 5 लाख डिपोजिट गर्नु, 20 लाख डिपोजिट गर्नु, त्यो बापत हामीले सटर पाउँछ। तर हामीले गरिब मान्छे त्यति पैसा नभएर 1000 500 200 3000को सामान किनेर बाटोमा बस्छौँ। त्यो तर पनि हाम्रो नगरपालिकाहरू हाम्रो सरकारले हामीतिर हेरिदिनु पर्यो, किनकि हामीले बिहानको 6 बजेदेखि 8 बजीसम्म हामीले छुट दिनु पर्यो। बेलुका 2 घन्टा बेलुका 2 घन्टा बिहान दियोस्, हामीले अरू केही मतलब छैन। दिनभरि लाग्यो भने हुन्छ, त्यो थोरै हुन्छ तर हामीले पेटको लागि पुगिन्छ।
तपाईँको व्यवसाय हुन्छ?
अरू अब हामी नेपाली जनता सबै विदेशतिर लाग्छौँ, बाहिरको मान्छे अब नेपालमा आएर के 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 गरेर लुटिरहेछ गरिरहेछ, त्यसको माथि केही छैन। हामी नेपाली जनतामाथि यो व्यापार गर्न पाइँदैन, यसको सामान खोसेर ल, सबै सामान खोसेर लगेर ती हामीले चाहन्छौँ कि हामी नेपाली जनता बाहिर नजाओस् बरु। हाम्रो नेपालमा यति रोजगार छ, गर्न खाइन सक्छौँ हामी यहाँनिर, तर बाहिर देश पनि नपुगौँ। अरूको देशमा गएर यति दुःख गऱ्यो भने मान्छे मारिदिन्छ, के गरिदिन्छ।
प्रमुख पार्टी हो, त्यसमध्ये नेताहरू धेरै हुनसक्छ, महेश बस्नेत पनि नेता हुनसक्छ, अरू पनि नेता। महेश बस्नेतले यो पठाएको होइन, यो श्रमिक वर्गको हितको लागि, श्रमिककै आफ्नो आवाजको लागि नेपाल ट्रेड युनियन महासङ्घ स्वतःस्फूर्त रूपले आएको हो र त्योसँग धेरै साथीहरू एमालेसँग जोडिएका हुन सक्नुहुन्छ, अरू ठाउँ जोडिएका सक्नुहुन्छ। त्यो हामी कुनै श्रमिक वर्गले कुनै नेताको पछि अथवा बालन शाहको विरोधमा आएको होइन, बालन शाहको विरोधमा होइन, बालन शाहले गरेको मजदुरहरूको विरोधी कामको विरोधमा आएको, उहाँले अरू कामको विरोधमा आएको। बालन शाहको विरोध, बालन शाहले श्रमिकको विरोधमा जुन काम गरिरहनु भएको छ, उहाँले गर्नु खोजेको आफूलाई त पपुलर कुरा गर्नुभयो होला, तर हामी यो चाहन्छौँ उहाँले गरेको राम्रो कुराको हामी पछ्याउँछौँ, तर मजदुरहरूलाई उहाँले गर्न सक्नुहुन्थ्यो नि, एउटा पनि बेलुकाको समय दिएर समय मिलाउन सक्नुहुन्थ्यो, ठाउँहरू कुनै एउटा व्यवस्थापन गरेर त्यहाँ गएर काम गरेर भन्न सक्थ्यो, कोही पनि नगरेको सबै अहिले सामान पनि त्यहाँ मजदुरहरूको अथवा सर्वराजहरूको सामान सहित लिएर लिलाम गरिदिनु भयो। के भयो, नगरपालिका पैसा नपुगेको हो के त सामान नै पनि त्यो एउटा मोजा बेच्ने अथवा सानो सानो कपडा बेच्नेहरूको सामान लगाएर के उहाँले नगरपालिका सुव्यवस्थित हुन्छ? अहिलेको राज्य संरचना अनुसार स्थानीय निकाय प्रदेश र हाम्रो सङ्घीयहरूको कुरा जुन छ, हामी अहिले स्थानीय निकायले जुन काम गरिरहेको छ त्यसलाई प्रत्यक्ष हामीसँग सरोकार उहाँबाट भएको हुँदा हामी त्यहाँ जान्छौँ, त्योभन्दा माथि सङ्घमा पनि जान्छौँ, प्रदेशमा पनि जान्छौँ र यो अन्तर्राष्ट्रिय रूपमा पनि हामी अन्तर्राष्ट्रिय रूपमा जोडिएका छौँ। यहाँ मात्रै होइन, यो अन्तर्राष्ट्रिय रूपमा पनि के छ भने स्टेट भेन्डरहरू जुन चाहिँ स्वरोजगार बाटोमा गर्ने हुन्छ, उहाँलाई ठाउँ तोकिएको हुन्छ एउटा, अर्को कुरा समय तोकिएको हुन्छ त्यो। त्यस पनि भएन सकेन भने यसको व्यवस्थापन गर्न सकिन्छ। श्रमिक पक्षहरूलाई पनि हामी बसेर होइन उहाँहरूबाट कहाँ कसरी गर्ने राम्रो गर्ने भन्ने कुरामा हामी साझा रूपमा कुरा गर्न तयार छौँ, तर उहाँ चाहिँ साझा रूपले गर्न तयार नभइकन सबै तिनवटा कुरा हामी समाधान तिनवटा उपाय छ।
अबको समाधानको बिन्दु के हो? तपाईँहरू माइती घरमा यो विषयको यता पनि आइसक्यो।
एउटा कुरा भनेको हामीसँग एउटा व्यवस्थापन गर्ने नगरपालिकाले आफूलाई नगरपालिका ठुलो नगरपालिका राम्रो नगरपालिका व्यवस्थित नगरपालिका बनाउँछ भने त्यसको ठाउँको व्यवस्थापन होस्, कहाँ गर्ने ठाउँको व्यवस्थापन। अर्को चाहिँ समयको व्यवस्थापन होस्। ल यही बाटोमा गर्ने भने अब दसैँ तिहारको बेला त समय अब कति 7 बजीदेखि 8 बजीसम्म गर्ने हो कि अथवा त्यो समयको व्यवस्थापन होस्। अर्को कुरा अहिले उहाँले जुन लुटेर लानुभएको जुन सामानहरू छ त्यो चाहिँ फिर्ता गर्नु पऱ्यो। अहिले भने श्रमिकहरूको सामान लुटेर लानु भएर लिन पर्छ।
कसरी लुट्छ? राज्यले लुट्छ?
अहिले नलग तपाईँ देख्नुहोस् धेरै सामानहरू लुटेर लानु बाहिर फालिएको छ, लगेको लुटेको लुटेको जस्तो भयो भने अहिले हामीसँग खोसाखोस, अहिले तपाईँसँग मैले केही गरेँ भने खोसाखोस भयो भने त्यसलाई व्यवस्थापन गर्ने हामी ठुल्ठुलो ट्रेड युनियनहरू छन्, ट्रेड युनियनसँग बसेर कुरा गर्न सकिन्छ।
लुटेको कि लगेको हो?
ट्रेड युनियनलाई बोलाएर किन अहिले के मेयरले बोलाउन सकिँदैन? मेयरले बोलाएर यसको बारेमा समाधान गर्न सकिँदैन? किन एक्लै एक्लो एक्लो हिरो बन्ने कुराले यो राज्य कसैले पनि न त प्रधानमन्त्रीले गर्न सक्छ न हामी ट्रेड युनियनले हामी एक्लै गर्छौँ पनि भनेको छैनौँ।